राष्ट्रपति प्रणाली। हाम्रो नेपालमा अहिले प्रतिनिधिमूलक संसदीय प्रणालीको अभ्यास भइरहेको छ। यहाँ कुनै पनि पार्टीले स्पष्ट बहुमत नल्याउँदा गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता छ। तर गठबन्धनको सरकार स्थिर नरहँदा एक सरकारले बनाएको योजना अर्को सरकारले व्यवस्था गरी दिनाले विकास दिगो रूपमा अगाडि बढ्न सकेको छैन। त्यसैले सिधै राष्ट्रपतिलाई छान्ने प्रत्यक्ष प्रणालीको व्यवस्था हुन सके यसले सरकार निश्चित समयसम्म स्थिर रहन्छ र कार्यकारी सत्ता सिधै जनताप्रति उत्तरदायी हुन्छ। यसो हुन सके देशमा दिगो विकास, स्थायी शान्ति र सुशासनको स्थापित हुनेछ। र दोस्रो रहेको छ शून्य भ्रष्टाचार। नेपाललाई खाइरहेको मुख्य रोग भ्रष्टाचार हो। देशलाई जबसम्म भ्रष्टाचारको जालबाट मुक्त पार्न सकिँदैन तबसम्म सुशासन र समृद्ध सम्भव छैन। त्यसैले भ्रष्टाचारलाई रोक्न समान साना ठुला सबैका लागि समान कानुन कार्यान्वयन हुनेछ र भ्रष्टाचारी प्रति कठोर नीति अपनाइनेछ। कसैको पद, पहुँच वा परिचय हेरेर छुट दिइने छैन। घुस, कमिसन वा ठगीबाट कमाएको अवैध सम्पत्ति जफत गरी राज्यको नाममा राखिनेछ। अनि तेस्रो एजेन्डा रहेको छ सुशासन र इमान्दार राजनीति। राजनीति सेवा हो, व्यवसाय होइन। आज धेरै ठाउँमा राजनीति धन्दा जस्तो देखिन्छ। ठुलो गाडी, विशेष सुविधा, विदेश भ्रमण जस्ता मोह जनप्रतिनिधिहरूमा व्याप्त छ। हाम्रो धारणा राजनीति सेवा हो, जागिर र व्यवसाय होइन। पदमा बसेको मान्छेले सामान्य अभ्यास, सामान्य जीवनयापनका लागि आवश्यक भन्दा बढी आर्थिक र वा भौतिक सुविधा लिने छैनन्। विलासी सुविधा, फजुल भत्ता, अनावश्यक विदेश भ्रमण जस्ता अभ्यास रोकिनेछ। सरकारलाई जन उत्तरदायित्व बनाइनेछ। हाम्रो चौथो एजेन्डा रहेको छ राष्ट्रिय सार्वभौमिकता, सीमा सुरक्षा र राष्ट्रिय पहिचान। देशलाई विदेशी हस्तक्षेप मुक्त, स्वतन्त्र र स्वाधीन मुलुक बनाइनेछ। असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तलाई अपनाइनेछ। भारत र चीनसँगको सम्बन्ध सन्तुलित र आत्मसम्मानको आधारमा राखिनेछ। संवेदनशील सीमा क्षेत्रमा अभिन्न हिंसा हुन् भन्ने कुरा तथ्य प्रमाणसहित अन्तर्राष्ट्रिय मञ्चमा निरन्तर मुद्दा उठाइनेछ र नेपालको सीमा घेराभित्र पारिनेछ। बहुजातीय, बहुधर्म, बहुभाषा र बहुसंस्कृतिलाई राष्ट्रिय पहिचानको रूपमा प्रवर्धन र विकास गरिनेछ। राष्ट्रिय विभूति विभिन्न सरकार, संस्कार, संस्कृति, ऐतिहासिक, धार्मिक तथा बहुभाषिक र बहुसंस्कृतिलाई राष्ट्रिय पहिचानको रूपमा प्रवर्धन र विकास गरिनेछ। राष्ट्रिय विभूति विभिन्न सरकार, संस्कार, संस्कृति, ऐतिहासिक, धार्मिक तथा प्रसिद्ध स्थलहरूलाई कूटनीति, शैक्षिक पाठ्यक्रम, प्रचार प्रसार र अन्तर्राष्ट्रिय प्लेटफर्म मार्फत निरन्तर रूपमा विश्व सामु राख्दै नेपालको पहिचान ठोस तथ्यका साथ स्थापित गरिनेछ। सगरमाथा विश्वको 14वटा सबैभन्दा अग्लो हिमालहरूमा नेपालमा 8वटा छन्। यो कुराहरू हाम्रो गर्वको रूपमा छन्। भगवान बुद्ध, जननी सीता र महाजुर भागुनन्द आदि जस्ता विभूतिहरू नेपालको गौरवको कारण छन्। पाँचौँ एजेन्डा रहेको छ अबको देश विकासमै नेपालको युवा नेपालमै। हाम्रो लक्ष्य औद्योगिक उत्पादन, पर्यटक, कृषि, उद्योगीकरण, प्रविधि र स्टार्टअप मार्फत देशभित्रै ठुलो मात्रामा रोजगारी सिर्जना गर्ने रहेको छ। युवा उद्यमीलाई सुलभ ऋण, सिपमूलक तालिम, प्राविधिक सहयोग र बजार जडान उपलब्ध गराइनेछ। विदेश गएकाहरूले फर्केर नेपालमै लगानी र काम गर्न सक्ने वातावरण बनाइनेछ। चौथो एजेन्डा रहेको छ नेपालको दरकार पारदर्शी सरकार। नागरिकले आफ्नै मोबाइलबाट कुन शीर्षकमा कति बजेट आयो, कहाँ कुन कुन शीर्षकमा बजेट भयो, काम कति सम्पन्न भयो सजिलै हेर्न सकिनेछ। डिजिटल सूचनाको व्यवस्था गरिनेछ। यसरी पारदर्शी बढेपछि सेटिङ, सिन्डिकेट, घुस र मिलेमतो गर्ने व्यक्तिको अन्त्य हुनेछ। भ्रष्टाचारको न्यायाधीश नेपाली जनता नै बन्न सकोस्। न्याय, शिक्षा र स्वास्थ्यको देश नेपालको नयाँ परिवेश हाम्रो सातौँ एजेन्डा रहेको छ।
तपाईँहरूको सम्पर्कमा उहाँहरूको परिवर्तन, राष्ट्रिय परिवर्तन पार्टी
र नेपालको कानुन दैवले जानुन् भन्ने उखानलाई अन्त्य गर्दै गरिब र निमुखाले न्याय नपाएर रुनुपर्ने अवस्थाको अन्त्य हुनेछ र कुनै पनि फैसला पैसा र पहुँचले होइन, कानुनले निर्धारण गर्ने व्यवस्थालाई बलियो बनाइनेछ।
मा माथि
हरेक बालबालिकाले धनी गरिब नहेरी गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने वातावरण मिलाइनेछ। हरेक नागरिकलाई सस्तो, सम्मानजनक र उचित स्वास्थ्य सेवा प्रदान गरिनेछ। निम्न वर्गलाई निशुल्क उपचारको व्यवस्था मिलाइनेछ। रोजगारको अवसर सिफारिस, चाकरी र पैसाले होइन, योग्यताको आधारमा दिलाइनेछ। हाम्रो प्रमुख 7 एजेन्डाहरू यसरी रहेको छ।
र हजुरलाई केही समय पछाडि हजुरको हात हातमा हामी यो ब्रोसरहरू थमाउनेछौँ र भन्दै गर्दा हजुरले पक्कै पनि केही मनन चिन्तन गर्नुभएको छ। पक्कै पनि आजबाट हाम्रो सोच विचारहरूलाई परिवर्तन गर्नुपर्ने रहेछ भनेर हजुरले सोचिसक्नु भएको छ। र हजुर यो पनि अब जाँदा जाँदै यो पनि सोच्नुहोस् कि आजसम्म हजुरले कुन पार्टीमा आस्था राखेर अगाडि बढ्दै हुनुहुन्थ्यो, कुन पार्टीमा आस्था राखेर अगाडि बढ्दै हुनुहुन्थ्यो र हजुर त्यो आशा राखेको पार्टीले हजुरलाई के के उपलब्धि गर्यो, हजुरले के के दियो त, हजुरको परिवारमा के के परिवर्तन भयो, हजुरको जीवनमा के के परिवर्तन भयो, हजुरको गाउँ, हजुरको टोल, हजुरको समाजमा के के परिवर्तन भयो अनि यो देश नेपालमा के के परिवर्तन भयो। पक्कै पनि हामी यो कुरा गर्दै गर्दा हाम्रो पुरानो दलहरूले, नेताहरूले काम नगरेको भन्ने होइन, हामी उहाँहरू विरुद्ध पनि हामी लाग्दैनौँ, तर उहाँहरूले भने जस्तो कामहरू गर्न सक्नुभएको छैन, उहाँले भने जस्तो कामहरू गर्न सक्नुभएको छैन, भने जस्तो नेपालमा परिवर्तन ल्याउन सकेका छैनन्, भने जस्तो परिवर्तन ल्याउन सकेका छैनन्। यदि साँच्चै उहाँहरूले आफ्नो भित्र हृदयबाट मैले नेपाललाई परिवर्तन गर्नुपर्छ, यो देशलाई समृद्ध बाटोमा लग्नुपर्छ भनेर यदि उहाँहरूले सोच्नु भएको भए सायदै 25देखि 30 वर्षको अन्तरालमा अस्ट्रेलिया अस्ट्रेलिया बन्छ भने, सिङ्गापुर सिङ्गापुर बन्छ भने, 30देखि 40 वर्षको समय अन्तरालमा जापान जापान बन्छ भने, कोरिया कोरिया बन्छ भने, अनि हाम्रो देश नेपाल, हाम्रो पुरानो दल पार्टीहरूलाई हामीले भोट लागेको कति वर्ष भयो, कति वर्ष भयो? पक्कै पनि कम्तीमा 15देखि 20 वर्ष भयो। हामी एउटै पार्टीमा आस्था राखेर बसेको त्यति वर्ष भयो भने, अनि 25देखि 30 वर्षको अन्तरालमा सिङ्गापुर सिङ्गापुर बन्छ भने हाम्रो नेपाल नेपाल जस्तो बन्नुपर्ने थिएन र? भन्नुहोस् त, हाम्रो नेपाल नेपाल जस्तो बन्नुपर्ने थिएन? तर कहाँदेखि कहाँ पुग्नुपर्ने हाम्रो नेपाल देश कहाँदेखि कहाँ झरिसक्यो, हामी कहाँदेखि कहाँ पुगिसक्यौँ, हाम्रो अवस्था कहाँदेखि कहाँ छ, कहाँसम्म गइसकेको छ। त्यसैले गर्दा प्रिय आमा बाबा या मित्रहरू, आजबाट हामी आफ्नोलाई होइन, आफ्नो गुटलाई होइन, आफ्नो पार्टीलाई होइन, हामी राम्रोलाई रोजौँ, हाम्रोलाई होइन राम्रोलाई रोजौँ। अनि आजबाट हामी जस्तो अवस्थामा थियौँ, योभन्दा अगाडि कति हामी एउटा होइन लोभ लालचमा हामी फस्यौँ होला, हामी पदको लोभले गर्दा हामी त्यहाँ होम्यौँ होला, हामी कुनै एउटा पैसामा होइन एउटा बजेटमा केही होइन एक छाक मासु भातको लोभमा हामीले आफ्नो मतहरू बेच्यौँ होला। हामी युवाहरूलाई हामी यो गरिदिन्छु त्यो गरिदिन्छु, म यो यहाँ यस्तो सहयोग गरिदिन्छु भनेर त्यो लोभमा हामी युवाहरू हामी एकझुन्ड भएर त्यहाँ मतहरू खसाइल्यौँ होला। हामी हजुरले यति बजेट दिन्छौँ, हामीले सहयोग गर्नुहोस् भनेर हामीले त्यहाँ मतहरू दियौँ होला। तर प्रिय आमा बाबा युवा मित्रहरू, अबको यो समय हामी त्यो गर्ने छैनौँ। हामीले चेतनाबाट हामी उठ्नेछौँ। अबबाट हामीले राम्रो एउटा सोचले हामी सोच्दै हो भने साँच्चै हामीले भोटहरू बेच्दै गर्दा हामी त्यो एक भोट हामी भन्छौँ नि होइन, म एक भोटले के नै गर्न सक्छु र मेरो एक भोटले किन हुन्छ र, तर त्यो एक भोटले नै देशको परिवर्तन हुनेछ। र त्यो एक भोटको कारणले गर्दा नै प्रिय आमा बाबा युवा मित्रहरू, यो 30 र 24 गतेको आन्दोलनमा 75 भन्दा धेरैजनाले ज्यान गुमाउनु परेको छ। त्यो एक भोटको कारणले गर्दा, त्यो एक चोक्टा माछाको कारणले गर्दा, त्यो 100 500 हजारको त्यो लोभले गर्दा हजारौँ हजारौँ आमा बाबाको कोख रित्तिएको छ भने एक भोट के नै रहेछ र? प्रिय आमा बाबा यो मित्रहरू, हामी यो सोच्न जरुरी छ। त्यसैले गर्दा आजबाट हामी सबैजना एउटै बाटोमा लागेर हामी कुनै पनि लोभ लालचमा होइन, कुनै पनि हाम्रो व्यवस्थामा होइन, आजबाट हामी एउटै बाटोमा हिँड्नेछौँ र त्यो बाटो हो राष्ट्रिय परिवर्तन पार्टी।